तपाईँको डेमोक्रेट मात्रै हुँदाखेरि पनि अनफेयर हुन्छ हाम्रो जस्तो देशमा, कम्युनिस्टै मात्रै भयो भने पनि अनफेयर हुन्छ।
ओके।
राम राजा जस्तो हामीले कल्पना परिकल्पना गर्न सक्छौँ भन्ने उद्देश्यले नै म राजनीतिमा आएको। दाइले सिकेको देखेर म आफू पनि सिन्काले कोरेर, हामीसँग कलम पेन्सिल केही पनि थिएन, कपी पनि थिएन। हिजो अर्कै किसिमको थियो महिलाहरू, अहिले शिक्षित छन्, तर अलिकति मोडर्न तरिकाले पनि उनीहरूको चाहिँ भोइसलेसै छ। बोल्न नजाने पनि होइन, उहाँलाई ट्रल नबनाइदिनुहोस्, किनभने उहाँलाई त व्यथा त थाहा छ नि। यहाँले जुन प्रश्न गर्नुभयो, 1000 जना बच्चालाई न्युट्रिसन फुड, लुगा लत्ता कपडा म रेगुलर गएर सपोर्ट गरेको छु। होइन, एउटा व्यक्तिलाई त्यो गर्नु हुँदैन, उहाँको मात्रै कुरा गरे होइन। कसैलाई चाहिँ ऊ अपराधी हो भन्ने कुरा नभइकन उसलाई मिडिया ट्रायल गर्नु पनि मिल्दैन। सहकारीका कुरा उठेका छन्, के के को विभिन्न अब कुरा, मनी लन्ड्रीको कुरा उठेछ, लाग्दा सबैलाई लाग्नु पर्यो, नलाग्दा एकैजनालाई लगाउनु भएन। हामीले एकअर्काको कुरा काट्ने, यो हुने त्यो ठिक होइन, त्यो हुनै हुन। उहाँले त्यहाँसम्म गएर अनसन बस्नै नपर्ने सिस्टम हुनु पर्यो। हाम्रो कानुन यस्तो हुनु पर्यो कि त्यो तपाईँलाई पनि थाहा भएको कुरा, मलाई पनि थाहा भएको कुरा, तर सिस्टमले काम गर्नु पर्यो। कतिवटा मैले भने नि 300वटा भन्दा बढी कानुन बनिसक्यो।
इन्दिरा राणा मगर व्यक्तिगत रूपमा आफूलाई चाहिँ कसरी चिनाउन चाहन्छ, as a politician, as activist, कसरी के भनिदियोस् जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ प्रायः जसो अब एक्टिभिस्टकै रूपमा नै चिन्छ मान्छेले, र आमा नै भनेर चिन्छ।
हजुर,
मैले धेरै वर्ष बालबालिका हेरिरहेको हुनाले, महिलाहरूलाई जो पीडित छ उनीहरूलाई हेरिरहेको हुनाले मलाई चाहिँ आफूलाई सामाजिक अभियन्ता, विशेष गरी पनि प्रिजन सोसल वर्करको रूपमा मलाई चिन्छन् विश्वले नै, र त्यो नै रुचाउँछु म। र म एज अ पोलिटिसियन चाहिँ म वास्तवमा
तपाईँको धार कतातिर हो? You're leftist, conservative, democratic, के भन्छ तपाईँ?
म मिक्स नै हो। मलाई लेफ्टिस्टमा मिक्स भनेको कस्तो, मिक्स भन्नाले त कस्तो भने तपाईँको डेमोक्रेट मात्रै हुँदाखेरि पनि अनफेयर हुन्छ हाम्रो जस्तो देशमा, कम्युनिस्टै मात्रै भयो भने पनि अनफेयर हुन्छ।
मिक्स भनेको मिक्स जो शब्द कस्तो? ओके,
म चाहिँ कम्युनिस्टमा भएका पनि राम्रा कुराहरू, म आफूलाई समाजवादी नै भनेर चाहिँ चिनाउँछु, सोसलिस्ट है।
सोसियलिस्ट। हजुर,
म चाहिँ कस्तो भने कैयौँ अब मैले त्यो चुज गरेको आफ्नो खुसीहरू त्यागेर अरूको लागि, जो चाहिँ जसको चाहिँ आफ्नो साथ दिने मान्छेहरू छैन, जसको भोइसहरू चाहिँ आवाजविहीन भएका छन्, ती आवाजविहीन व्यक्तिहरूको लागि चाहिँ आवाज उठाउने, ती बालबालिकाहरूको लागि, ती महिलाहरूको लागि, ती ज्येष्ठ नागरिक वृद्धहरूको लागि, ती अपङ्गता भएकाहरूका लागि, त्यस्ताहरूको लागि जसको चाहिँ यो सीमाङ्कृत वर्गहरूको आवाज उठेको छैन, त्यस्तो कम्युनिटीलाई, त्यो समुदायलाई चाहिँ उनीहरूको आवाज आउनुपर्छ। अनि मात्रै हामीले सिङ्गो देश चाहिँ एउटा राम राजा जस्तो हामीले कल्पना परिकल्पना गर्न सक्छौँ भन्ने उद्देश्यले नै म राजनीतिमा आएको। किनभने कतिवटा कानुन बनाएको छ, 300 भन्दा बढी कानुन बनाएको छ।
त्यही त, त्यो as a social activist travel गरिरहँदा तपाईँ एउटा यस्तो पदमा पुग्नुभयो जहाँ संविधान संशोधन गर्न सकिन्छ, कानुन बन्न सक्छ, होइन?
हो,
देशलाई एउटा राम्रो वेमा लैजानको निम्ति त कानुनै मेरो विचारमा सबभन्दा ठुलो कुरो हो र त्यसको ओरिएन्टेसन सेकेन्ड फेजको कुरा हो।
कानुन सबै
के नेपालको कानुनमा प्रब्लम छ कि ओरिएन्टेसनमा प्रब्लम छ?
होइन, यहाँ कानुन त अब 200वटा कानुन बनेकै छैन।
हजुर,
जुन हामीले एउटा संहिताको परिकल्पना गरेको छ, त्यो संहिताको वास्तवमा मान्छेले टेस्ट नै गरेको छैन।
संहिता भन्दा पनि मेरो टार्गेट चाहिँ जस्तै हजुर एउटा महिला हुनुहुन्छ, एज अ महिला तपाईँले ट्राभल गरेर यहाँसम्म आउँदाखेरि कतिको सङ्घर्ष गर्नुभयो त्यो तपाईँलाई भन्दा हामीलाई थाहा हुँदैन।
हजुर,
तपाईँले 3 मिनटमा भनिदिनुहुन्छ, हामी फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, तर त्यो अनुभूति त तपाईँलाई मात्रै थाहा होला, अनुभूति भोगाई त तपाईँलाई मात्रै थाहा हुन्छ।
हजुर।
के आजको डेटमा महिलाहरू पहिलेका भन्दा सुरक्षित छन्? उनीहरू चाहिँ पोलिटिकली, सोसियली, होइन, कुनै पनि सेक्टरमा, एज अ जबमा, कुनै पनि ठाउँमा पार्टिसिपेट गर्नको निम्ति स्वतन्त्र छन्? उनीहरूलाई दबाइँदैन कि उनीहरूमाथि थिचोमिचो हुँदैन? त्यस्तो पेरिफेरी छ हाम्रो सोसाइटीमा?
अब मैले थाहा पाएको एउटा समाज अहिले केही पनि भएन भन्न मिल्दैन। जस्तो मैले थाहा पाउँदा म एउटा सानो एउटा छोरी हुँदाखेरि 8, 9, 10 वर्षको उमेरको हुँदाखेरि दाईहरू स्कुल जानुहुन्थ्यो भने म जान पाउँदैन थिएँ। मैले अब तपाईँले स्टोरी पनि मेरो घरमै, अब घरमै खाना पकाउनु पर्ने, के अरे घाँस काट्न जानुपर्ने, गाईबस्तु हेर्न जङ्गल जानुपर्ने।
घरमै त्यो खालको
अनि मैले दाईले सिकेको देखेर म आफू पनि सिन्काले कोरेर, हामीसँग कलम पेन्सिल केही पनि थिएन, कपी पनि थिएन, त्यसरी मैले चाहिँ आफूलाई एडुकेट गरेँ हो।
हजुर,
र म चाहिँ 10 वर्ष पुगेर 11 वर्षको उमेरमा स्कुल जाने मौका पाएँ। त्यही पनि मैले जिद्दी गरेर मेरो दाईलाई म पनि जान्छु नि स्कुल भनेपछि हेड सरले अनि त्यतिखेर सञ्चालक समितिले नै विरोध गरेको थियो, एक क्लास नपढेकोलाई एकैचोटि ग्रेड 5मा किन भनेर, होइन।
तर हाम्रो मोहन सरलाई अझै पनि मलाई याद छ, हेडमास्टर अहिले बितेर जानुभयो, उहाँले चाहिँ शनिश्चरीमै भर्ना गरेर मलाई सालबारीको ग्रेड 5मा, त्यो सबैभन्दा ठुलो क्लास भनेकै ग्रेड 5 थियो, त्यहाँ पढेँ। लास्टमा मैले एकदमै मेहनत गरेँ र सबैलाई जितेर टप भएँ, क्लास टप गरेँ। 3 मार्क्सले त्यो टप बोयलाई पनि मैले जितेको हो। त्यसले गर्दा मेरो स्कुलको ढोका खुलेको।
होइन, राजनीति गरिरहँदाखेरि, राजनीतिमा पार्टिसिपेट गर्दाखेरि महिलाहरूले के के भोग्नुपर्छ भन्ने क्या मेरो एङ्गल चाहिँ।
अनि त्यसरी अब राजनीति नै गरेर त मैले आइनँ, हेर्नुहोस् म त यतै नितान्त सोसियल वर्कर गरेर अहिले
किनभने जस्तै अहिले स्क्यान्डलहरू आउँछ नि, एमालेमा चाहिँ केन्द्रीय सदस्य बनाइदिने प्रोटोकल,
अब यो मेरो लागि सबै नयाँ टेस्ट हो। राजनीतिमा के हुन्छ भन्ने कुरा पनि मलाई थाहा थिएन।
होइन तपाईँले यति इजी कुरा कसरी गर्न मिल्छ?
होइन राजनीति होइन यहाँ हेर्नुहोस्,
तपाईँ उपसभामुख भइसकेको मान्छे, नेपालको सत्ताधारी पार्टीभित्र यस्तो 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 कुराहरू उठिरहन्छन् होइन, कुनै महिला कराएर आउँछ त्यहाँको केन्द्रीय।
त्यो त म यहाँ भन्छु नि त, मैले उत्तर दिँदैछु नि त, तपाईँले सोधिसक्नुभयो।
ओके, कन्टिन्यू।
मैले के भन्न खोजेको भने हिजो अर्कै किसिमको थियो महिलाहरू, अहिले शिक्षित छन्, तर अलिकति मोडर्न तरिकाले पनि उनीहरूको चाहिँ भोइसलेसै छ मलाई लाग्छ। जस्तो अब तपाईँको समावेशीकरण भन्यो, अब समावेशीकरणमा त भूगोलको समावेशिताबाट भूगोलको के अरे समुदायको एउटा भौगोलिक स्थितिको जहाँ चाहिँ पिछडिएको ठाउँहरू छ त्यहाँका पनि समुदायको भोइस लिएर आएका छन्। सबै शिक्षित हुन्छ, सबैले पटटट बोल्न सक्छ भन्ने पनि होइन। अनि महिलाहरू जसले चाहिँ कसैले चाहिँ जनजातिको चाहिँ प्रतिनिधित्व लिएर आएका छन्, कसैले, तर पनि त्यो कम्युनिटीको भोइस त उहाँहरूले लिएर आउन सक्नुहुन्छ। तर हामीले जुन यो पर्वतीय भाषा छ, हामीले त्यो ठ्याक्कै त्यसरी बोल्न नसक्ला, कति शब्द चयनमै हामीलाई गाह्रो होला, मलाई मात्रै नभएर अरू पनि दिदीबहिनीहरूलाई। तर मलाई चाहिँ पत्रकार साथीहरूलाई मैले अस्ति पनि भनेको थिएँ हाम्रो संसदका पत्रकार साथीहरूलाई, किनभने उहाँहरूले बोल्न नजाने पनि होइन, उहाँलाई ट्रल नबनाइदिनुहोस्, किनभने उहाँहरूलाई त व्यथा त थाहा छ नि। यहाँले जुन प्रश्न गर्नुभयो, उहाँहरू त्यो कम्युनिटीबाट आयो, त्यहाँ सङ्घर्ष गर्नुभएको छ, त्यहाँको दुःख थाहा छ, त्यहाँ तल खोलाबाट पानी बोकेर पहाडमा माथि उकालो चढेको व्यथाहरू उहाँलाई थाहा छ, त्यहाँ एउटा के अरे एक गाँस खान नपाएका व्यथाहरू थाहा छ, कसो बाटो नै गएको छैन, कति ठाउँमा हामीसँग फुड स्टोरै छैन। जस्तो तपाईँको नाम चाहिँ सेप अक्सनको कुरा हेर्नु न, त्यहाँ अब खच्चडले चाहिँ बोकेर लानुपर्छ, त्यहाँ सरकारले त फुड स्टोर त राखेको छैन। अनि अहिले क्लाइमेट चेन्जले गर्दा त्यहाँका इन्डिजिनियस मान्छेहरूलाई कति असर परेका छन्, तराईका ती खोलाको छेउमा बस्नेलाई कतिखेर बाढीले लान्छ भने अब माछा मारेर बाँचिरहेको हुन्छ, तपाईँ तराईकै हुनुहुन्छ। मैले अब त्यो जुन कोशी रिभर त्यो जुन बान भत्क्यो नि त्यतिखेरको व्यथा देखेको छु मैले। 1000जना बच्चालाई न्युट्रिसन फुड, लुगा लत्ता कपडा म रेगुलर गएर सपोर्ट गरेको छु। त्यहाँ अहिले मुसलमान कम्युनिटी छ, त्यो बेङ्ग्रीको छ नि, मोहली क्रस गरेपछि त्यहाँ पनि मैले 14वटा घर बनाइदिएको, बाँसको घर, माटोको घरहरू बनाइदिएर उनीहरूले लिप्यो।
हजुर, मौली भनेको सप्तरी, सप्तरी डिस्ट्रिक्ट
मोहली भनेको चाहिँ तपाईँ सप्तरी, हजुर मोहली रुक्नीबाट अलिकति पर पूर्वमा।
आफ्टर कोच
त्यो अवस्था थुप्रै इस्युहरू छ। मैले पहिलाका ती सदनमा उठेका कुराहरू हेरेँ, पहिला के उठ्दा रहेछ भने आग लागिरहेका कुराहरू, पहिरो गएका कुराहरू, बाटो नभएको, खान नपाएका, आग लागिरहेका कुराहरू। र अब अहिले मलाई चाहिँ के लाग्छ भने त्यो सदन यस्तो हुनु पर्यो, ती जो पीडित छन् त्यस्ता कुराहरू, जनताका कुराहरू,
कम्प्लेन एड्रेस हुने बित्तिकै एक्सन हुनु पर्यो।
त्यो त जनताका कुराहरू उठ्न पर्यो सदनमा भन्न म चाहन्छु। पहिला उठ्दो रहेछ क्या, मैले हेरेको थिएँ, अलिकति इतिहास हेरेको थिएँ। अस्ति जगत नेपालजीले पनि भन्नुभएको थियो, उहाँले त्यो गोर्खा पत्रिकाको पनि मैले एक्जिबिसनमा भिजिट गर्न जाँदा पुराना कुराहरू रहेछन् क्या त्यहाँ। अब ती पुराना कुराहरू पहिला कस्तो थियो सदन, संसद कस्तो थियो, अहिले कस्तो छ, ती कुराहरूलाई पनि हामीले चाहिँ एनालाइसिस गरेर, विश्लेषण गरेर ती इतिहासहरूलाई, अभिलेखहरूलाई चाहिँ सुरक्षित राखेर अनि नयाँ तरिकाले कसरी जाने।
होइन म्याम, अहिले सदन बन्द छ, अ काइन्ड अफ सिग्नल ट्रायलहरू भइराखेको छ, यसलाई थुन्ने, उसलाई निकाल्ने, उसलाई संरक्षण गर्ने, यस्तो खालको यो खालको मोमेन्टमा तपाईँको टिप्पणी छ कि?
हजुर होइन, मलाई चाहिँ कस्तो हुन्छ, कस्तो लाग्छ भने होइन अब त्यता कस्तो, म चाहिँ के भन्न चाहन्छु भने कसैलाई पनि अन्याय हुनु भएन।
जस्तै रवि लामिछानेजीलाई
अब कसैले
तपाईँ
होइन, म व्यक्तिबाट म जान्दैन, हेर्नुहोस् तपाईँ, म एउटा क्रिमिनल म चाहिँ क्रिमिनल जस्टिसमा
हजुर, नेपालको कानुनमा त्रुटि छ कि यसको ओरिएन्टेसनमा त्रुटि छ कि के कारणले गर्दा एउटा व्यक्तिलाई भिक्टिमाइज गरिन्छ भन्ने क्या?
यस्तो म होइन, एउटा व्यक्तिलाई त्यो गर्नु हुँदैन, उहाँको मात्रै कुरा गरे होइन। इन जेनरल ओभरअल म चाहिँ के भन्न चाहन्छु भने म क्रिमिनल जस्टिसमा 35 इयर्स काम गरेको र म विभिन्न देशको क्रिमिनल जस्टिस सिस्टम थाहा छ।
ओके,
अरू ठाउँमा तपाईँले इभन मिडियाकै कुरा गर्नुभयो भने कसैलाई चाहिँ ऊ अपराधी हो भन्ने कुरा नभइकन उसलाई मिडिया ट्रायल गर्नु पनि मिल्दैन। अरू देशको कानुन जस्तो इङ्ल्यान्डकै कानुन, युरोपकै कानुन हेर्ने हो भने उनीहरूलाई चाहिँ ऊ एकदमै अपराधी हो भन्ने कुरा थाहा भइसकेपछि उसलाई चाहिँ त्यो पछाडि अब त्यो पनि उसको मानव अधिकार हुन्छ, बन्दीको पनि म बोल्ने नबोल्ने भन्ने मानव अधिकार हुन्छ है। र अनि कुनै पनि अब इन्भेस्टिगेसन होइन, त्यता मात्र नजाउने, एकहोरो उहाँकै विषयमा नजाउँ।
रवि लामिछानेलाई यो सरकारले अन्याय गरेको छ कि छैन?
म चाहिँ कस्तो जुन अब अहिले इस्यु उठेको छ नि, अब जस्तो तपाईँको सहकारीका कुरा उठेका छन्, के के को विभिन्न अब कुरा, मनी लन्ड्रीको कुरा उठेको छ, लाग्दा सबैलाई लाग्नु पर्यो, नलाग्दा एकैजनालाई लगाउनु भएन, हो कि होइन?
होइन, जस्ट एउटा
मैले अब ओभरअल तपाईँको एन्सर भइसक्यो। अब मलाई अब महिला सम्बन्धी तपाईँले बढी कुरा गर्नु भन्नुभएको हुनाले महिला दिदीबहिनीको कुरा गर्ने हो भने अहिले महिलाहरू रोजगार नपाएर पलायन भएका छ, उहाँलाई कसरी जोगाउने, कसरी रोजगार क्रिएट गर्ने। हामीसँग कृषिका अथाह स्रोतहरू, जग्गा जमिन, फर्टिलाइजर, के अरे माटो भएका हामी जे पनि उत्पादन गर्नु छ। तपाईँ त्यहाँ त्यो दुबई अरब कन्ट्रीमा तपाईँको 1 लाख खर्च गरेर एउटा ट्रीलाई चाहिँ गर्छ। मैले हिजो अस्ति मात्रै टिबेटमा जाँदाखेरि 8वटा रुख बिरुवालाई हेर्नेलाई तलब दिँदो रहेछ कि 8वटै रुख मात्रै उसले बचाउनुपर्छ। त्यस्तो एउटा स्ट्राटेजी र भिजन लिएर चाहिँ अरू देश गएको छ र न उनीहरू चाहिँ एउटा विश्वकै सेकेन्ड एउटा आर्थिक रूपमा सबल कन्ट्रीको रूपमा चाहिँ चाइनालाई चिनिन्छ। त्यस्तै गरेर पाँचौँमा त इन्डिया आउँछ। हामीले त्योतिर पनि जानु पर्यो नेपालीहरूले। हामीले एकअर्काको कुरा काट्ने यो हुने त्यो ठिक होइन। हामी चाहिँ ओभरअल कसरी चाहिँ हजुर हजुर
होइन, कुनै महिला मैतीघर मण्डलामा ममाथि बलात्कार भयो, मलाई राज्यले हेरेन भनेर अनसनमा बसिरहनु भएको छ। उहाँ अनसनमा बसिरहँदाखेरि प्रहरीले अगाडि उहाँमाथि चाहिँ कुटपिट हुन्छ रश्मिला भामीजीमाथि, होइन?
हजुर हजुर
त्यो खालको इक्जाम्पललाई कसरी नोटिफाई गर्नु?
त्यो हुनै हुन, उहाँले त्यहाँसम्म गएर अनसन बस्नै नपर्ने सिस्टम हुनु पर्यो। हाम्रो कानुन यस्तो हुनु पर्यो कि उसको आवाज त्यहाँ गएर एक्लै त्यहाँ बढ
नेपालको कानुनमा के छ भने कुनै महिलाले मनोज मानवले मलाई बलात्कार गर्यो भनेर निवेदन दिने बित्तिकै त्यो मेरो एरेस्ट हुन्छ, विदाउट
होइन, इन्भेस्टिगेसन त हुन।
एनी भेरिफिकेसन मलाई थुनिन्छ।
हेर्नु कसैलाई पनि म चाहिँ हेर्नुहोस् महिला
तर नेकपा एमालेका ऐनमाथि त्यत्रो आरोप लागिरहँदाखेरि उहाँलाई एरेस्ट गरिँदैन, उहाँमाथि कानुनी कारवाही हुँदैन।
होइन
महेश बस्नेतको केसहरू आइराखेको छ। यस्तो खालको प्र्याक्टिसलाई हजुरले कसरी व्याख्या गर्नुहुन्छ क्या?
होइन, मैले के भने कुनै पनि महिला गएर त्यहाँ सडकमा गएर अनसन बस्नुपर्ने अवस्थै नहोस्। उसलाई चाहिँ यदि नराम्रो भइरहेछ भने एउटा सिस्टम नै यस्तो हुनु पर्यो कि उसलाई इन्भेस्टिगेसन गरेर उसले सही गरेको हो कि होइन, उसले गलत गरेको हो कि होइन, होइन त्यो पनि हुनु पर्यो। अनि अर्को कुरा के पनि हुनु पर्यो भने कतिजना पुरुषहरू पनि भिक्टिम छन्, त्यो पनि नभएको कुरा। म एकदमै महिलावादी भएर महिला नै मात्रै भएर पनि बोल्दिनँ। र यदि कुनै पनि पुरुष पनि भिक्टिम छन् यो सिस्टममा भने उसलाई पनि भिक्टिम हुनु भएन। यो एउटा न्याय भनेको महिला पुरुष सबैलाई बराबर हुनु पर्यो होइन, एकजनालाई मात्रै होइन। जस्तो अब तपाईँले एउटा व्यक्ति विशेषले जानुभयो, इन जेनरल एउटा व्यक्ति होइन, एउटा व्यक्तिको मात्रै जाने होइन।
एउटा व्यक्तिको मात्रै कहाँ कुरा गरेको?
जस्तो मैले जेलमा पनि कयौँ पुरुषहरू भिक्टिम भएको देखेको छु। जस्तो अब जस्तो लाहुरेहरू बाहिर काम गरेकैहरू आउँदाखेरि श्रीमती अर्कोसँग लागेको, अनि त्यतिखेर उसले चाहिँ किन आत्मा तिमीले किन यसरी के अरे घटना घटायो भन्दाखेरि त्यस्ता कुराहरू पनि आएका छन्, त्यो पनि हुनु भएन होइन। अब त्यसरी उसलाई त्यस्तो किसिमको घटना घटाउने सिचुएसनै आउनु भएन, म चाहिँ त्यो लाग्छ। किनभने अहिले मैले एउटा डिभोर्सको कुराहरू भइरहेछ, महिलाहरूको धेरै डिभोर्स भयो अरे, महिला चाहिँ बिग्रिएर डिभोर्स, त्यो होइन। कतिजना मान्छेहरू विचार नमिलेर उहाँहरूले एक अर्कालाई चाहिँ हानि पुऱ्याएर जेलमा गएका छन्, कि पुरुष कि महिला गएका छन्। त्यो मैले देखेको उदाहरणहरू हो। त्यसले गर्दाखेरि सबैलाई न्याय बराबर हुनु पर्यो। यदि महिला पीडित छ भने महिलाको पनि, महिलाले गर्दा सडकमा आफ्नो अधिकार खोजिरहनु पर्ने अवस्था हुनु भएन। यहाँको सिस्टमले त्यो अधिकार दिलाउनु पर्यो भन्न चाहन्छु म चाहिँ। त्यस्तै गरेर पुरुष पनि यदि भिक्टिम छ भने ऊ पनि भिक्टिम हुनु भएन। जस्तो अब कतिलाई चाहिँ अब अहिलेको कानुनले
यो सेक्टरमा राज्यले अलिक विशेष निगरानी गर्नुपर्छ, अलिक विशिष्ट कानुनहरू बनाउनु पर्छ, होइन?
बनाउनु पनि पर्छ, लागू पनि गर्नुपर्छ।
त्यो भइरहेको छैन।
त्यो त त्यस्तो त भएको छैन, तपाईँलाई थाहा भएकै कुरा हो, मलाई पनि थाहा भएकै कुरा हो। त्यो भने जस्तो चाहिँ ट्याक्कै त कहाँ छ त, छैन।
मैले सोधेका प्रश्नहरूको वेट सायद पुग्यो होला। मैले तपाईँ जतिको मान्छेले नै उत्तर दिनुभयो यसको, अरू कसलाई सोध्नु?
त्यही त मैले त्यही उत्तर दिएँ, त्यस्तो त भएकै छैन नि त, मैले भनिसकेँ त। त्यो तपाईँलाई पनि थाहा भएको कुरा, मलाई पनि थाहा भएको कुरा। तर सिस्टमले काम गर्नु पर्यो। कतिवटा मैले भने नि 300वटा भन्दा बढी कानुन बनिसक्यो, त्यो अहिले कार्यान्वयन भएको छैन। तपाईँ हामी सबैले, तपाईँहरू पनि देशको के अरे जिम्मेवार चौथो अङ्ग होइन, अब पाँचौँ पनि भन्छ, युट्युबलाई त पाँचौँ पनि भन्छ।
चौथो अङ्ग।
अब कुन अङ्ग हो तपाईँहरू मलाई मैले अब के अरे चौथो हो कि पाँचौँ अङ्ग हो मलाई थाहा छैन होइन, तर अङ्ग त अङ्गै हो नि त।
हामी चौथो अङ्ग नै हो, हामी पत्रकारी हो। 15 दिनमा 2 महिना 15 दिनमा होइन, नेपालमा के छ भने 6 महिनामा एउटा समाचार लेख्नेलाई पत्रकार भन्छ, डेली 5-7 वटा इन्टरभ्यू लिने होइन, र धेरै खालको कुराहरूलाई इन्ट्रेक्सन्समा ल्याउनलाई युट्युबले भन्दो रहेछ।
त्यही त
एसएलसी फेल वरिष्ठ पत्रकार हुन्छ, मोस्ट डिग्री पास युट्युबर हुन्छ नेपालकै त्यस्तो छ।
तर तपाईँले चाहे मलाई चाहिँ कसैलाई पनि म चाहिँ विभेद गर्दिनँ। तपाईँले एउटा युट्युबरले पनि सही कुरा चाहिँ समाजमा ल्याएको छ र समाजलाई चाहिँ सचेतना जनचेतनाको चाहिँ काम गरिरहेछ भने उनीहरू पनि राम्रो हो, देशको अङ्ग हो र उहाँहरूलाई पनि मान्नुपर्छ।
जस्तै म सानो हजुर
किनभने नयाँ युवा भाइहरूले गरिरहेछ, आफ्नै प्रयासले गरिरहेछ नि त, त्यसलाई पनि मैले चाहिँ नकारात्मक तरिकालाई त हेर्दैन।
हजुर, होइन, जो मान्छेहरूले युट्युबर भन्छ के भन्छ नि, उसलाई डेफिनेसन सोध्यो भने होइन, हजुरले भने होइन, मैले हजुर मार्फतै जवाब दिइरहेको छु, किनभने यो त what ever.
मैले चाहिँ त्यसरी भनेको छैन। तर उहाँहरूले आफ्नो प्रयासले गर्नुभयो होला नि, एउटा कसैले त एउटा मोबाइलले पनि गरिरहेछ, तर केही नगरी त बसेको छैन नि त होइन। तर कस्तो भने बङ्गाएर अराजकता चाहिँ ल्याउनु भएन भनौँ न काइते तरिकाले।
अहिलेको सरकारप्रति तपाईँको केही टिप्पणी छ?
होइन मेरो मैले के भन्ने हजुर,
वान वे भयो जस्तो लाग्दैन? वान वे क्या
वान वे त अब तपाईँको सदन चलेपछि थाहा हुन्छ अब कसले जनताले होइन चल्ने त अब कुरा भइरहेछ, सामान्यज्यूले कुरा गरिराख्नु भएको छ।
त्यो चल्छ कहिलेबाट, त्यो जिज्ञासा।
त्यो त मन्त्रीमण्डलले राष्ट्रपतिलाई उनीहरू छलफल गरेर कहिलेदेखि सुरु, नर्मली बेसिकल्ली चाहिँ मैले थाहा पाए अनुसार यो के अरे पुसको पहिलो हप्ता अथवा पुस अन्तिमसम्ममा हुनुपर्ने, सायद यो पुस अन्तिमसम्म पनि हुनसक्छ, माघको पहिलो हप्तामा पनि सुरु हुन्छ भन्ने कुरा गर्नुभएको थियो सामान्यज्यूले। अब त्यो भइरहेछ। तर यता सदन नचले पनि हाम्रो चाहिँ कतिवटा विधेयकहरू छ नि, 15वटा चाहिँ विधेयकहरू चाहिँ समितिमै छ क्या, छलफल भइरहेछ। अब बिचमा यसपालि धेरै मान्यज्यूहरू बाहिर पनि जानु।
जस्तै हजुर उपसभामुख हुनुहुन्छ नि, हजुरहरूलाई पनि घेरामा राखिन्छ, यो निर्णय गर, यो नगर, यहाँ साइन गर, यो नगर, त्यस्तो।
हजुर कस्तो त्यो होइन, म त अब उपसभामुखको काम भनेको त धेरै जसो सभामुखलाई सहयोग गर्ने हो पार्लियामेन्टमा।
हजुर,
अब त्योभन्दा पछिका कुराहरू जस्तो सचिवालय कसरी चलाउने भन्नेमा म व्यवस्थापन समितिमा पनि छु होइन।
पछिल्लो समय एउटा आरोप आयो कि रवि लामिछाने अभियोग पत्र लाउँदा मात्रै उहाँको संसद पद चेट भएछ, अरू अरू धेरै माथि अभियोग पत्र छ, उनीहरूको विषयमा कुनै एक्सन चाहिँ हुँदैन भन्ने खालको कुराहरू आएको थियो।
हजुर
यसमा
होइन, उहाँ त्यो चाहिँ त्यो धारा हाम्रो प्रवक्ताले दिने हो, म त प्रवक्ता होइन नि त, त्यहाँको प्रवक्ताले स्पष्ट उहाँले चाहिँ होइन मेकानिजम भने मेरो त केही हुँदैन, त्यहाँ त सभामुखले दिने हो, मैले दिने होइन नि त, सभामुखले दिने हो।
बट तपाईँ मेकानिजम त हो नि त्यहाँ।
तर कानुनमा जे लेखेको त्यो गर्ने हो। जस्तो अब उहाँहरूले के अरे नोटिस प्रवक्ताले सभामुखले आदेश दिए अनुसारको र कानुनमा भए अनुसारको उहाँले स्पष्ट राखेर नोटिस गर्नुभएको छ। अब कसलाई भएन कसलाई भएन भन्ने कुराहरू चाहिँ मुद्दा कसरी गएको हुन्छ सरकारमा, मैले बुझेअनुसार चाहिँ सरकारले कसरी मुद्दा अगाडि बढाएको छ र त्यसकै टेरिफेरीमा पेरिफेरीमा बसेर न्यायाधीशले न्याय गर्ने हो। अब कोही बेला पोलिटिकल इन्फ्लुएन्स भएको पनि तपाईँहरूलाई थाहा छ, कोही बेला नभएको पनि थाहा छ। अब अहिले त अब पोलिटिकल इन्फ्लुएन्सबाट टाढा गइसकेको छ, अदालतमा गइसकेको कुरा मैले बोल्ने कुरै आएन। हेर्नुहोस्, त्यो पहिलाको कुरामा अब पोलिटिकल कुराहरूमा कोही बेला पोलिटिकल्ली सल्भ पनि भएका छन् होइन, पोलिटिकली इगोबाट पनि भएका छन् होइन। अब अहिले त त्यो त अदालतमा भएको कुरा त मैले बोल्ने कुरा आएन। र अब त्यो जुन अदालतमा चाहिँ मुद्दा दर्ता भइसक्दाखेरि चाहिँ त्यो नियमावलीमै लेखेको कुरा चाहिँ प्रवक्ताले कोट गरेर अनि सभामुखले आदेश दिइसकेपछि त्यो गर्नुभएको छ। त्यति हो मैले जानेको कुरा। अब मैले त त्यहाँ गर्ने भन्ने कुरा होइन, म न्यायाधीश पनि होइन, म अदालत पनि होइन, म सभामुख पनि होइन। त्यो नियमावलीमा जे लेखेको छ
भनेपछि सदन खुलेपछि नयाँ रोचक घोचक कुराहरू सुरु हुन्छ।
अब होला। अब यसपालि चाहिँ घोचक रोचक सबै आउला जस्तो लाग्छ है मलाई, किन रेसपछि अब कति लङ ग्याप भइसक्यो, इस्यु धेरै छ।
धेरै धेरै दिनको रेस्ट पछि के इस्युजहरू कति छ यो सदन।
तर मलाई कस्तो लाग्छ भने भाइ है, तपाईँ पनि एउटा सोसल सेक्टरबाट आउनुभएको होइन, मलाई चाहिँ कस्तो लाग्छ भने त्यो सदनमा हामीलाई त जनताले चाहिँ हामीलाई चाहिँ छानेर पठाएको हो नि त, हामी त प्रतिनिधि हो नि त जनताको।
हजुर हजुर
म अहिले उपसभामुख भए पनि जनताको प्रतिनिधि हो।
हजुर,
मलाई कस्तो लाग्छ भने एज अ उपसभामुख सबै सांसदले सोसल इस्युहरूलाई अगाडि ल्याउनु, देश ऋणमा डुबेर गइरहेछ होइन, बालबालिकाले खान पाइरहेको छैन, बालबालिका तपाईँको तराईको मैले अस्ति हेरिरहेको थिएँ, यस्तो खुल्ला नाङ्गो जमिनमा बसेर बोरा घरबाट ल्याएर चाहिँ पढिरहेको देख्दा मलाई रुन मन लागिरहेको छ।
यस। हाम्रो मित्र भोजराज थापाजीले भिडियो बनाउनु भएको छ।
त्यस्तो होइन क्या, हामी यो व्यक्ति विशेषतिर नजाउँ, हामीले कसरी सुधार गर्ने, हाम्रो बालबालिकालाई जुन शिक्षा दिन्छौँ त्यो शिक्षाले नेपालको भविष्य तयार गर्छ, त्यतातिर जानु पर्यो हो कि होइन। जेल यस्तो हुनु पर्यो, कुनै पनि समृद्ध खोज्ने हो भने सेफर सोसाइटीको र सुरक्षित समाजको परिकल्पना गर्ने भने जेलबाट सुधार गर्दै ल्याउनुपर्छ। जेल त्यहाँबाट कालकोठरी जस्तो छ, ओभर क्राउडेड, न खाना राम्रो बच्चाले पोषणयुक्त खाना पाउँछ, ती बालबालिकाहरू आमा बाउसँग बस्नुहुन्छ। मैले यो 35 वर्षदेखि काम गरेको, तर अरू ठाउँमा चाहिँ सुधार गर्छ। जति यदि कुन केसमा आएका छन् बन्दी, त्यो केसको ट्रेनिङ दिन्छ, त्यो विषयमा उसलाई चाहिँ ज्ञात बनाएर रिफर्म गरेर एउटा असल नागरिक बनाएर पठाउँछन्। अनि उसका बालबालिकालाई पनि राम्रो शिक्षा दिएर पालन पोषण गरेर सरकारले नै जिम्मा लिएर उसलाई एउटा सही नागरिक बनाएर एउटा असल नागरिक सिर्जना गर्नेमा अरू देश लागिरहेछ भने हामी चाहिँ एकअर्कामा आरोप प्रत्यारोप लगाएर बस्नु चाहिँ सही होला जस्तो लाग्दैन। अब आउने सदनमा चाहिँ जनताका कुराहरू उठुन्, आवाजविहीनका आवाजहरू उठुन्, अनि तपाईँहरू जस्तो देशका चौथो अङ्गले
ठुलो पार्टीले सानो पार्टीलाई, ठुलो पार्टीले सानो पार्टीलाई खाने प्र्याक्टिस,
त्यो हुनु भएन। अब त्यस्तो चाहिँ हुनु भएन। अब म पार्टीमा एकदमै विज्ञ चाहिँ होइन, किनभने तर मैले चाहिँ के भन्छु भने मैले चाहिँ के कल्पना गरेको थिएँ, म सांसद भएर आउँदै गर्दा म सडकमा उठाइरहेको थिएँ, के अरे जुन पीडितहरूको आवाजहरू उठाइरहेको थिएँ भने त्यो सदनमा गएर चाहिँ मैले मजाले उठाउन पाउँछु, नेताहरूलाई सुनाउन पाउँछु, नेताहरूसँग बहस गर्न पाउँछु भनेर आएको थिएँ। उपसभामुख भएर आएँ, तर सभा चलाउन पाएँ, तर मैले इन्फ्लुएन्स चाहिँ गर्न पाएको छु।
तर जसै
जस्तो मान्यजीहरू मेरै रुममा पनि आउनुहुन्छ, महिलाहरूलाई तपाईँहरू महिला भएर महिलाका कुराहरू आवाजहरू उठाउनुहोस्, हो कि होइन? एउटा जनताले तपाईँलाई त्यो प्रतिनिधि बनाएर छानेछ, त्यो समुदायको त्यो कम्युनिटीमा के अभाव छ, बाटो बनेको छ कि छैन, त्यहाँ के अभाव छ, पानी राम्रोसँग जनताले खान पाएको छ छैन, अब के घटना घटिरहेछ, ती कुराहरू चाहिँ सदनमा आउनु पर्यो भनेर मैले उहाँहरूसँग छलफल गर्छु। र महिलाहरूका इस्युहरूमा जस्तो यहाँहरूले उठाउनु भयो त्यस्तो इस्युहरू पालिकाबाट गाउँ गाउँमै, त्यो गाउँबाट यहाँ आउनु नपरोस् के। अब उखु व्यापार, उखुको फार्मिङ गर्नेहरूले उखुको पैसा दिएन भनेर यहाँ आउनुपर्छ, दुध व्यापारीहरूले यहाँ आउनुपर्छ, त्यो नहोस्, त्यो पालिकाबाट नै सल्भ होस् त्यो प्रब्लमहरू भन्ने चाहिँ मेरो चाहिँ सोचाइ हो।
तपाईँ पोलिटिकली इङ्गेज भइसकेपछि जब पोलिटिकल फेनोमेनामा तपाईँ छिर्नुभयो नि, त्यसपछि तपाईँलाई त्यो यहाँ त गाह्रो रहेछ, बडा तिगडम रहेछ, स्टेप बाई स्टेप सोचेर हिँड्नुपर्छ, कसैको आशीर्वाद चाहिन्छ राजनीतिमा टिकिरहनलाई? तपाईँको अनुभवले के भन्छ?
म त के भन्छु भने मलाई त्यो अब मलाई चाहिँ के लाग्छ भने पोलिटिकल्ली नेपालको बेग्लै होला, होइन होइन, हेर्नुहोस् म जहिले स्पष्ट भएर बोलेको छु, इभन सदनमा, इभन तपाईँ कुनै पनि सभामा म स्पष्ट तरिकाले बोल्छु।
यो चाहिँ गर, यो चाहिँ नगर है, खबरदार भन्ने त्यस्तो थ्रेटहरू आउँदैन?
मलाई त्यो डिप्लोमेट पनि त्यति साह्रो बोल्न आउँदैन र म त्यसको विज्ञ पनि होइन। मैले जे जाने, म एउटा सोसल एक्टिभिस्ट हो, एउटा म आमा हो, एउटा बच्चाको व्यथालाई बुझ्छु, एउटा आमाको व्यथालाई बुझ्छु, त्यसरी म आएकी छु होइन। र अब पोलिटिकल्ली अब कसरी गेम खेल्ने भन्ने चाहिँ म चाहिँ ग्याम्बलर चाहिँ होइन, तर होइन म यहाँ भन्दैछु हजुरलाई, तर पोलिटिकल्ली म के भन्छु नि, पोलिटिक्स भनेको पनि सामाजिक काम हो होइन।
होइन, तपाईँ यस
सामाजिक कामलाई चाहिँ पोलिटिकल रूपान्तर, सामाजिक रूपान्तर चाहिँ पोलिटिकल्ली र सामाजिक रूपान्तर चाहिँ एउटै हुनुपर्छ भन्छु म चाहिँ होइन। हामीले जबसम्म सामाजिक कामलाई चाहिँ पोलिटिकल रूपान्तर गर्न सक्दैनौँ त्यो राम्रो सिस्टममा पनि आउँदैन। अनि पोलिटिकल्ली नै गेम खेल्नेतिर गयौँ भने पनि हामीले सामाजिक रूपान्तर गर्न सक्दैनौँ, मैले बुझेको चाहिँ।
जुन सदनको तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ नि,
हजुर,
त्यो सदनभित्र हामीले किताबमा पढेको जस्तै जुन डेमोक्रेटिक प्र्याक्टिसका कुराहरू हामीले पढ्यौँ नि, सदनमा यो गरिन्छ, जनताको लागि यो गरिन्छ, त्यो वास्तवमा गरिन्छ कि त्यहाँ अर्कै हिसाब किताब हुन्छ?
त्यही त।
त्यो
अब आफ्नो आफ्नो
आज यो कुरा उठा, यो चाहिँ नउठा है, यसमा चाहिँ यसो गर है, त्यसो गर है, त्यस्तो के हुन्छ?
त्यो त अब तपाईँको हेर्नु न, यस्तो नि उनीहरूको उसमै के हुन्छ भने पार्टीको धेरै अधिकार हुन्छ, व्हिप भन्ने सिस्टमहरू जस्तो आर्थिक
व्हिप मैले व्हिपलाई नै टार्गेट।
त्यो जुन हामीले बजेट गर्छौँ नि त्यसमा व्हिप गर्ने हो। अब त्यसमा चाहिँ अब कतिवटा कुराहरू जस्तो विश्वासको मत दिनेहरूमा व्हिप चल्छ। अब सबै ठाउँमा चाहिँ व्हिप चल्छ चाहिँ मलाई लाग्दैन होइन। कस्तो भने समितिमा फेरि व्हिप चल्दैन, जुन समिति किन छुट्याइयो थाहा छ? अब विभिन्न जस्तो कानुन समिति कसो
तपाईँमाथि व्हिप चल्छ कि चल्दैन? मतलब डिटेक्टिङ
होइन, विश्वासको मतहरूमा चाहिँ व्हिप चल्दो रहेछ, त्यो चाहिँ कानुनले दिएको हो, बुझ्नु भएन? यो डेमोक्रेटिक सिस्टमले दिएको
तपाईँलाई रिमोट गर्छ कि गर्दैन कुनै निकायले, कुनै पर्सनले?
छैन। मलाई गर्दैन, मलाई व्हिप गर्दैन। म अहिले एकदमै न्युट्रल तरिकाले काम गरेको छु, किनभने त्यही क्षेत्र होइन, त्यही क्षेत्रबाट आएको हुनाले मेरो स्वभावैले पनि म सबैलाई माया गर्ने, सबै नेपालीलाई माया गर्ने।
तपाईँमाथि
अब जस्तो विभिन्न पार्टीका सांसद मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू भेट्न आउनुहुन्छ, चिया दिन्छु, हामीसँग चिया खान्छौँ, गफ हुन्छौँ। हाम्रो सबैभन्दा कमन गोल त देशको सेवा गर्ने हो नि, सबैभन्दा त हामीलाई देशले बाँधेको छ नि त। भोलि हामीले एक भएनौँ, अहिले आवाज उठाउँदा पो एउटा पार्टी भएन, तर सम्पूर्ण नेपाली त हो नि हामी। हाम्रो कमन गोल त नेपाललाई समृद्ध बनाउने हो नि त, नेपाललाई बचाउने हो। अनि नेपालै रहेन भने हाम्रो अस्तित्व कहाँ रहन्छ? अस्तित्व त कमन गोल त हाम्रो नेपाली त्यही हो नि त।
मेन गोल के हो?
तर जान पो बाटो पो बेग्लै बेग्लै जानु। जस्तो सिँढी चढ्दा तपाईँ सिँढी, म अर्को सिँढीबाट तपाईँ आउनु होला, पूर्वतिरको सिँढीबाट चारवटा सिँढी छ अरे, म पश्चिमतिरबाट आएँ, म दक्षिणतिरबाट आएँ होइन।
एउटा उत्तरतिरबाट आयो, पूर्वतिरबाट आयो, तर जाने त त्यही माथि टाढमा होइन, हो कि होइन भन्नु त? त्यसरी लिनु पर्यो भन्छु म। Thank you, bye है।
ल, धेरै धेरै धन्यवाद।
ल।